ब्रुनाई विलासिता र कडा नियमको अनौठो सङ्गम। 1. आकर्षक सुरुवात, the hook. नमस्ते साथीहरू, के तपाईले कहिले यस्तो देशको बारेमा सुन्नुभएको छ जहाँ घरको भित्तामा सुल्तानको तस्विर नराखे जेल जानुपर्ने हुन सक्छ? एउटा यस्तो देश जहाँ मानिसको संख्याभन्दा कारको घनत्व धेरै छ र जहाँको सुल्तानसँग ७,००० विलासी गाडीको कलेक्सन छ। आज हामी कुरा गर्दैछौं दक्षिण पूर्वी एसियाको सानो तर संसारकै धनी देशहरूमध्ये एक ब्रुनाईको बारेमा। 2. सुल्तानको विलासिता र ७,००० कार। ब्रुनाईमा हसनल बोल्कियाह परिवारले विगत 600 वर्षदेखि शासन गर्दै आएका छन्। सन् 1993सम्म त यहाँका सुल्तान संसारकै धनी व्यक्ति थिए। उनको विलासिता यस्तो छ कि ७,००० भन्दा बढी लग्जरी कार छन्, जसमा 600वटा त रोल्स रोयस मात्रै छन्। उनको दरबार इस्ताना नुरुल इमान संसारकै ठूलो आवासीय दरबार हो। 300 एकडमा फैलिएको यो दरबारमा 1780वटा कोठा र 257वटा बाथरुम छन्। अचम्मको कुरा त के छ भने यसको गुम्बजमा 22 क्यारेटको वास्तविक सुन जडिएको छ। 3. अनौठा नियम र कडा कानून, the rules. तर विलासिता मात्र होइन, यहाँका नियमहरू सुन्दा तपाईंको होस उड्न सक्छ। 1. तस्विरको नियम। यहाँ हरेक सरकारी कार्यालय र धेरैजसो घरमा सुल्तान र रानीको तस्विर राख्नु अनिवार्य जस्तै छ। सुल्तानको अपमान गर्नु यहाँ ठूलो अपराध मानिन्छ। 2. मदिरा र सार्वजनिक व्यवहार। सार्वजनिक स्थलमा रक्सी खान कडा मनाही छ। यहाँ मानिसहरूले सडकमा हिँड्दै केही खानु वा पिउनुलाई पनि अशिष्ट मान्छन्। 3. क्रिसमसमा प्रतिबन्ध। मुस्लिम समुदायका लागि क्रिसमस मनाउन वा सार्वजनिक रूपमा सान्ता क्लज बन्न रोक छ। नियम मिचेमा 5 वर्षसम्मको जेल हुन सक्छ। 4. सडक र ट्राफिक। यहाँ कार धेरै भए पनि हर्न बजाउनुलाई नराम्रो मानिन्छ। यहाँको ट्राफिक एकदमै शान्त हुन्छ। 4. जनताका लागि स्वर्ग। यति कडा नियम भए पनि यहाँका नागरिकहरू निकै सुखी छन्, किनकि सरकारले आफ्ना नागरिकलाई नै शुल्क शिक्षा र उत्कृष्ट स्वास्थ्य सुविधा दिन्छ। यहाँ तेलको मूल्य पानी जस्तै सस्तो छ र नागरिकहरूले कुनै पनि प्रकारको पर्सनल इन्कम ट्याक्स तिर्नु पर्दैन। ब्रुनाईको 1 डलरको मूल्य झन्डै 150 नेपाली रुपियाँ बराबर हुन्छ, जसले यहाँको बलियो अर्थतन्त्र झल्काउँछ। 5. निष्कर्ष, आउट्रो। 5 वर्ष जेलको डरदेखि सुनौलो दरबारको ऐश्वर्यसम्म ब्रुनाई साँच्चै नै एउटा रहस्यमय देश हो। तपाईंलाई ब्रुनाईको बारेमा कुन कुरा सबैभन्दा अचम्म लाग्यो? सुल्तानको ७,००० गाडी कि त्यहाँको कडा कानून? कमेन्टमा लेख्नुहोला।